होइन हौ अम्मरे भाइ, नेपाल बसेर केही गर्न नसकिने भइयो।
के गर्नु त दाजु?
ओ भाइ, पल्लो गाउँको मनेले त विदेशतिर गएर टन्न पैसा कमाछ भन्छन्।
ए हो नि दाइ।
के हामी पनि विदेश जाने हो भाइ?
खै दाजु, जान त हुन्थ्यो, चिनेको कोही छैन।
नमस्कार।
नमस्कार, हजुरलाई त चिन्न सकिएन त।
दाजु, हजुरलाई त चिन्न सकेनौँ नि।
ल चिन्नु भएन, म त्यति त पल्लो गाउँको विजय।
ए, त्यो पल्लो गाउँको विजय हजुर तपाईँ?
हो त, बल्ल चिन्नुभयो।
ए राम दाइ, त्यो पल्लो गाउँको विजय भन्ने यही हो कि? ए सहरतिर बस्छ अरे, मान्छे विदेश पठाउने काम गर्छ अरे।
ए, त्यो पल्लो गाउँको मनेलाई विदेश पठाउने यही मान्छे हो कि?
के कान खुसी गर्दै हुनुहुन्छ तपाईँहरू?
के गर्नु, गाउँमा बसेर केही गर्न सकिएन।
पल्लो गाउँको मनेले विदेश गएर टन्नै पैसा कमाइसक्यो।
हामी पनि विदेश जान पाए हुन्थ्यो, चिनेको कोही छैन।
ल तपाईँहरू के चिन्ता गर्नुहुन्छ? त्यो पल्लो गाउँको मनेलाई मैले त विदेश पठाएको हो नि।
ए हो र दाजु?
जान त हुन्थ्यो, भरपर्दो मेन पावर छैन।
ल तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? अहिले कतारमा राम्रो राम्रो कम्पनीबाट कामदारको माग भइरहेको छ।
त्यसो भए राम्रो कम्पनीमा भिसा निकालिदिनु होस् न त।
के भाइहरू पक्का जाने हो त?
जान त हुन्थ्यो दाइ, भने जति स्यालेरी, भने जस्तो काम पाएदेखि।
म छु नि, म भने जस्तो सुविधा भयो भने नेपालमा पैसा फिर्ता दिइहाल्छु।
हुन्छ नि त, बरु जानलाई के के गर्नुपर्ने हो?
पासपोर्ट छ होला नि तपाईँहरूसँग?
हजुर छ।
हजुर छ।
खै फेरि नगर्नु न, पासपोर्ट मलाई दिनुहोस्, बाँकी काम सब म गरिहाल्छु।
हुन्छ नि त दाजु, त्यसो भए भोलि हामी पासपोर्ट दिन्छौँ।
हुन्छ नि त।
हस् त।
हेलो भाइ, गुड मर्निङ।
मर्निङ दाजु।
अनि हिजोको कुरो के हुँदैछ?
हुन्छ नि, बरु हजुर कति बजेतिर आउनुहुन्छ?
अँ म आउँदैछु, तपाईँहरूको पासपोर्ट निकालेर राख्नु होला, म आउँछु, बाँकी कुरो भेटमा गरौँला है त।
टेन्सन नगर न भाइ, आइहाल्नुहुन्छ नि। जसलाई म अघि फोन गरिसकेको थिएँ।
के छ भाइहरूको खबर?
हजुर दाजु, एकदम ठिक छ।
ठिकै छ त दाजु।
हजुरको नि? अनि हो र, बस्नु बस्नुहुन्छ कि?
होइन एकदम मेरो पनि ठिकठाक छ। होइन नबस, अलि म अलि हतारमा छु, बरु पासपोर्टहरू लिएको छ होला नि।
हो र दाजु, हुन्छ दाजु, ल्याएको छु।
ल त्यो दिँदै गर्नुहोस्, म गएर कामहरू गरिहाल्छु होइन।
ओके दाजु।
ओके ओके, ल त दाजु, राम्रोसँगले काम गर्नु होला।
अँ दुईजनाको छ नि?
दुईजनाको छ, दुइटैको छ।
ल भाइहरू, ल ल, चिन्ता नगर, चिन्ता नगर, चिन्ता गर्नु हुँदैन है त।
हस् त दाजु, ओके।
है त, ल ल ल ल गएँ है त।
हस् त दाजु, हस्। ओके।
ल ल। हेलो।
हेलो, नमस्कार दाजु। हजुर विजय दाजु होइन र?
अँ भाइ म बिजी हुँ।
हाम्रो काम के कस्तो हुँदैछ दाजु?
अँ चिन्ता नगर, दुई चार दिन काम हुन्छ, बरु पैसाको बन्दोबस्त गर्दै गर।
हुन्छ दाजु, बरु अलि चाँडोभन्दा चाँडो गरिदिनु होला है। हस् त, नमस्कार दाजु।
ल त ल। हेलो, रामभाइ बोल्नुभएको हो?
हजुर दाजु, म राम बोलेको हो।
ल भाइ, तिमीहरूको भिजा आएको छ?
के के कामको लागि आएको होला दाजु?
अँ भाइ, कार्पेन्टरको भिजा आएको छ।
हुन्छ दाजु, बरु के कति लगानी लाग्ने होला?
अब तिमी आफ्नै मान्छे हो, अरूलाई भए 90,000 लिन्थेँ, तिमीलाई 75सम्म गरिदिउँला न, केही छैन।
अलिक महँगो भएन र दाजु?
कहाँ महँगो हुने भाइ, महिनाको 40-50 हजार कमाउँछु, गएको नि त 2 महिनामा तिरिहाल्छु नि, किन टेन्सन लिन्छ तिमीहरू?
हुन्छ दाजु, बरु हाम्रो कहिलेसम्म फ्लाइट हुन्छ होला?
अझै श्रम निस्केको छैन भाइ, अब श्रम निस्किने बित्तिकै तिमीहरूको फ्लाइट भइहाल्छ नि।
हुन्छ दाजु, सरम निस्किसकेपछि खबर गर्नु होला है।
हुन्छ भाइ हुन्छ, काम भएपछि तिमीहरूलाई म बोलाउँछु, तिमीहरू ढुक्क भएर बस।
हस् त दाजु, अहिले राख्छु है।
हेलो,
नमस्कार हजुर,
नमस्कार। हजुर, राम बोल्नु भएको होइन?
म राम बोलेको हो। हजुर कहाँबाट फोन गर्नुभएको?
हजुर, म अतिशील मेन पावरबाट बोलेको हुँ। तपाईँको टिकट ओके भएको छ, पर्सिको फ्लाइट छ। भोलि जसरी भए पनि अफिस आउनु होला है त।
हुन्छ सर।
ओके,
नमस्कार दाजु।
नमस्कार दाजु।
नमस्कार। अनि के कसो गरी आइपुग्यो होला, यसो गाह्रो साह्रो भाइहरूलाई बाटोमा?
त्यस्तो त केही पनि भएन, राम्रै भयो, राम्रैसँगले आइयो।
होइन दाजु, हामीलाई एकदम राम्रो राम्रैसँग आइपुग्यौँ।
ए ल ठिक छ। ल भाइहरू, अब भाइहरूको भोलि 6 बजेको फ्लाइट छ, अब अहिले पैसा दिइराख होइन, बाँकी कामहरू म अफिसको काम ओके गरेर तिमीहरूलाई खबर गर्छु।
हजुर
बरु जानुको एकदम तयारी गर्ने गरेर अहिले पैसा दिइराख है त।
हुन्छ दाजु,
हजुर पुरै छैन न।
पुरै छ भाइ, छन त हो र।
ए त भइहाल्छ नि भाइहरू, एउटा भरोसा त हो नि होइन।
हजुर
ल ठिक छ, पुरै छैन होइन? ल ठिक छ, ल ल एकदम जानुको तयारी गर्दै गर्नु होला है त। ल त ल ल।
नमस्कार सर,
नमस्कार।
आज हाम्रो फ्लाइट भनेको होइन र सर?
ओके, म सरलाई कल गरिदिन्छु है त।
हजुर।
हेलो सर, हजुरलाई भेट्न यहाँ दुईजना भाइहरू आउनु भएको छ। ओके सर, ओके, ल वेट गर्दै गर्नुहोस्, यहाँ सर आउँदै हुनुहुन्छ है त।
नमस्कार सर।
नमस्कार, बस बस। भाइहरू रेडी भएर आएको?
हजुर सर, हामी रेडी भएर आएको।
हजुर सर, हामी एकदम रेडी भएर आएको छौँ।
भाइको नाम?
मेरो नाम राम मगर हो।
हो र?
हजुर हजुर,
यो चाहिँ नेपाल एयरपोर्टमा देखाउने थाहा छ नि?
हुन्छ सर। हजुर एकदम थाहा छ।
ल, यो तिम्रो डकुमेन्ट हो।
हजुर हुन्छ।
भाइको नाम चाहिँ?
मेरो अमर मगर हो।
ए हो र?
हजुर
ल ठिकै छ। यो चाहिँ नेपाल एयरपोर्टमा देखाउने, यो चाहिँ तिम्रो डकुमेन्ट।
हजुर हजुर सर।
ल भाइहरूको काम
ओके सर।
ल
बन्यो होइन?
हजुर
भाइहरूको काम बन्यो है।
हजुर sir. okay okay sir, अब हामी गयो भयो।
Best of luck, शुभ यात्रा।
हुन्छ सर, हामी जान्छौँ।
मैले
मेरो हामी दुइटैको पाल्पा हो।
टाढै।
हजुरको
नेपाली भाइ हो सबै?
कति साल भयो
यहाँ एक साल भइसक्यो।
अनि काम कस्तो के
कम्पनी कस्तो छ दाजु? कम्पनी राम्रो छ भाइ, नेपाली मुदिर हो। कम्पनी एकदम राम्रो छ।
खाना बस्नको सुविधा के कस्तो छ?
सबै आफै पकाएर खानुपर्छ खाना।
पकाएर खाना पर्दैन भन्यो होला नि फेरि।
होइन, आफै पकाएर खानुपर्छ। बस्न चाहिँ रुम छ, सही छ।
ओहो, त्यस्तो पो रहेछ क्या हो।
राम्रै, हामीले त फसायो कि क्या हो।
हो क्या भाइ, हामी त फस्यौँ क्या हो।
ल नि त भाइ जाउँ, अब त्यो रुममा कुरा गर्न जाउँ।
हुन्छ दाजु, जाउँ न।
जाउँ न त्यो रुमतिरै गएर कुरा गरौँ।
हेर भाइहरू, यो बेड छ तपाईँको, यो अनि तपाईँको यो है। भाइ, तिमीहरूको डकुमेन्ट पेपर लिएर अफिसमा जानुपर्छ।
ल हिँड्नु त्यसो जाऊँ दाजु।
ल त जाउँ ल।
नमस्कार सर।
नमस्कार नमस्कार।
उनीहरू नयाँ मान्छेहरू।
ए लु भाइहरू, ल बस बस।
नमस्कार सर।
नमस्कार नमस्कार, ल बस बस। नमस्कार सर। नमस्कार नमस्कार, ल बस। क्याम्पस खै उनीहरूको डकुमेन्ट?
डकुमेन्ट दिनु तपाईँहरूको।
ल त सर। ल भाइहरू, अब यहाँनिर साइन सिग्नेचर गर्ने। ल यहाँ
हाम्रो सर पहिला हाम्रो सेलरीको बारेमा भनिदिनु थियो, सेलरी के कसो छ?
सेलेरी चाहिँ कति हो सर हाम्रो?
हाम्रो कम्पनीको रुल भनेपछि अब 700 प्लस 200 दिने गरेको छ है, आजसम्म अब त्यही चलिरहेछ।
हजुर सर।
होइन सर, हामीलाई त नेपालबाट 1000 प्लस 300 भनेर पठाएको थियो।
अब नेपालबाट कसो भनेर पठाए 1000 प्लस 200 300 त्यो म जान्दिनँ। यहाँदेखि मैले तिमीहरूको लागि टिकटहरू सबै मैले पठाइदिएको हो, फ्री भिसा फ्री टिकटबाट तिमीहरू आएको हो। अब मैले चाहिँ भनेको यहाँनिर तिमीहरूलाई दिने भनेको 700 प्लस 200 हो सेलरी। अब बाँकी कुरा चाहिँ अब तिमीहरूले आफै गर्नुपर्छ।
त्यस्तो त भएन नि त सर, अब नेपालदेखि 1000 प्लस 300 दिन्छु भनेर पठाएको हो।
अब होइन भाइ, अब हाम्रो कम्पनीको रुल चाहिँ त्यही छ, आजसम्म त्योभन्दा धेरै कसैले दिएको पनि छैन, त्योभन्दा धेरै म दिनु पनि सक्दिनँ। कम्पनीको रुल यही हो, 700 प्लस 200 नै हो।
अनि सर
त्यो त हुँदै भएन नि त सर, अब त्यसो भए त अब हामी साइन पनि गर्दैनौँ।
अँ ठिक छ, तिमीहरू अब मेन पावरसँग कुरा गर्नु सक्छौ, केही छैन, मेन पावरसँग कुरा गर्ने। अब चाहिने यता मोदीले चाहिँ यसो भन्दै हुनुहुन्थ्यो 700 प्लस 200देखि म दिन सक्दिनँ भन्ने कुरा गर्नुभयो भनेर चाहिँ तिमीहरूले मेन पावरमा कुरा गर्नु सक्छौ, केही छैन।
ठिक ठिक छ सर, अब हामी 1000 प्लस 300 भएन भने हामी यहाँनिर बस्दैनौँ, हामी नेपालै जान्छौँ।
हुन्छ सर।
ल ठिक छ, त्यो तिमीहरूले डिसिजन गर्ने, मेन पावरसँग कुरा गर्ने, त्यस पछाडि तिमीहरूले मसँग कुरा गर्ने।